नीति नियम लगायत राज्यको संरचनामा अपेक्षाकृत परिवर्तन नहुँदा महिला वैज्ञानिक अवसरबाट वञ्चित हुन बाध्य छन्। अन्य क्षेत्रमा जस्तै विज्ञानको क्षेत्रमा पनि महिलाको सहभागिता ज्यादै न्यून छ। संयुक्त राष्ट्र संघीय नियोग युनेस्कोले केही वर्षअघि गरेको सर्वेक्षण अनुसार नेपालका वैज्ञानिक मध्ये 7.8% मात्र महिला वैज्ञानिक रहेको पाइएको थियो। नेपाल विज्ञान तथा प्रविधि प्रतिष्ठान नास्टका अनुसार हाल सो संख्या 15.4% पुगेको छ। भर्ना अभियानदेखि छात्रा विद्यार्थीलाई विद्यालयमा ल्याउन केन्द्रदेखि स्थानीय तहसम्मका विभिन्न कार्यक्रमहरू आयोजना गरिएको छ, जसमा बेटी पढाउ बेटी बचाउदेखि छात्रा बचत खाता, छात्रा छात्रवृत्ति लगायत कार्यक्रम सञ्चालन गरिएका छन्। यद्यपि उच्च शिक्षामा विज्ञान विषय लिएर पढ्ने छात्राको संख्या न्यून हुँदा महिला वैज्ञानिकको संख्या झनै कम भएको हो। भविष्यमा महिला वैज्ञानिक उत्पादन गर्ने लक्ष्य लिएर सरकारले कुनै पनि कदम चालेको देखिन्न। विज्ञान विषयमा केन्द्रित भएर मन्त्रालयमा छात्रा विद्यार्थी र महिला वैज्ञानिकको लागि कुनै पनि कार्यक्रम सञ्चालनमा नभएको शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले जनाएको छ। त्यसो त राज्यले महिलाको लागि सरकारी निकायमा 33% आरक्षणको व्यवस्था गरेको छ, तर व्यवहारमा त्यो कार्यान्वयन नभएको महिला वैज्ञानिकहरूकै गुनासो छ। यति मात्र होइन, महिलाले सक्दैनन् भन्ने पुरातनवादी सोचले गर्दा अझै पनि विभेदपूर्ण व्यवहारले महिलाहरू अवसरबाट वञ्चित भई पेसाबाट नै पलायन हुनुपर्ने अवस्था रहेको बताउँछिन् Centre for Natural and Applied साइन्सेसको संस्थापक वैज्ञानिक बबिता पौडेल।
बिहे हुने, बच्चा जन्माउने एउटा फेज हुन्छ कि एउटा, त्यसपछि चाहिँ उसको चाहिँ पहिला राम्रो स्टुडेन्ट भए पनि उसको चाहिँ अनि त्यो करियरमा एउटा ब्रेक लाग्छ अनि उसको चाहिँ सुस्त हुन्छ। अब डिग्री त गर्नु भएको छ तर अब तपाईँसँग त कन्फिडेन्स लेभल हराउँदै गएपछि उता त्यसपछि माथि माथि जानबाट रोकिन्छ नि, उनीहरू हराउँछ कि। डेभलप कन्ट्रीमा 30% आँकडा छ भने अब हाम्रो जस्तोमा त अब त्यसको लागि राज्यले चाहिँ त्यही अनुसारको चाहिँ सेवा सुविधा दिएर त्यसलाई उत्थानमा लाग्नु पर्यो नि त महिलाहरूलाई, होइन।
सत्ता सञ्चालनमा अझै केही रूढिवादी सोच हुँदा महिला वैज्ञानिकलाई पाइले पछि आफ्नो क्षमता पुष्टि गर्नुपर्ने बाध्यता रहेको उनीहरूको भनाइ छ। विज्ञान महिलाले पढ्ने विषय होइन भन्ने सोच अझै रहेको कतिपय महिला वैज्ञानिकको भोगाइ छ। त्यही सोचले विज्ञानमा पनि इन्जिनियरिङ र गणित विषयमा छात्रा विद्यार्थीको संख्या एकदमै कम रहेको बताइन्छ। विश्वविद्यालयमा निजामती क्षेत्रमा महिला सहभागिता भन्दै 33% आरक्षणको व्यवस्थाले गर्दा अवसरको रूपमा प्राध्यापन पेसामा महिला वैज्ञानिकलाई अवसर भए पनि पुरुष प्राध्यापक सरह वृत्ति विकास नभएको उनीहरू सुनाउँछन्। वैज्ञानिक पौडेल भन्छन्,
जब माथि हामी जान्छौँ नि, जस्तो तपाईँको रिडर पोजिसन, प्रोफेसर पोजिसन, त्यसमा चाहिँ महिलाहरूको एकदमै ग्याप छ कि त्यसमा चाहिँ राज्यले धेरै नै गर्नुपर्ने देखिन्छ। जस्तो तपाईँको इन्डियाको केसमा चाहिँ उनीहरूले चाहिँ अहिले त्यहाँको साइन्स एन्ड टेक्नोलोजी मन्त्रालय अन्तर्गत महिलाहरूको उत्थानको लागि एकदमै काम गरिएको छ कि, तर नेपालमा त केही पनि छैन।
विगतको तुलनामा महिला वैज्ञानिकलाई पछिल्लो समय अवसर केही मात्रामा भए पनि बढेको वैज्ञानिक रोज श्रेष्ठको अनुभव छ। Women in Science and Technology विस्टका अध्यक्ष समेत रहेकी श्रेष्ठले विज्ञान प्रविधिको क्षेत्रमा विकास भएसँगै अवसर पाए पनि नीतिगत कार्यान्वयनको कमी भएको बताइन्।
पोलिसी त हाम्रो नेपालको राम्रो छ, जेन्डर सम्बन्धी हरेक कुराहरू छ, संविधानमै पनि उल्लेख छ होइन, एकदम राम्रो। तर इम्प्लिमेन्टको कन्डिसनमा चाहिँ अलिकति मैले डिफेक्ट देख्छु। हाम्रो मेल डोमिनेन्ट सोसाइटीमा अलिकति डोमिनेन्ट त छँदैछ अनि अपर्च्युनिटी भए पनि माथि आउन नसक्ने अवस्था त्यस्तो भइरहेछ।
महिला वैज्ञानिकको उत्थानका लागि नास्टले महिला वैज्ञानिक फोरम नेपाल सन् 2022मा स्थापना गरेको छ। फेब्रुअरी 11मा Women in Science and Astronomy मनाइरहेको छ। महिला वैज्ञानिकलाई सक्रिय बनाउन तथा पिछडिएका क्षेत्रका महिला वैज्ञानिक र गैर वैज्ञानिक समुदायको उत्थानका लागि पनि नास्टले काम गरिरहेको छ। नास्टले विज्ञान प्रविधि क्षेत्रमा काम गर्नेलाई महिला वैज्ञानिक पुरस्कार तथा विद्यालय तहमा उत्कृष्ट छात्र छात्रालाई पुरस्कृत गरिरहेको छ। यसरी नास्टले विज्ञान विषयमा गतिविधि तीव्र पारे पनि रूढिवादी सोच, वैवाहिक जीवन र एकल परिवार लगायतका कारण पेसालाई निरन्तरता दिन चुनौतीको सामना गरिरहेको बताउँछिन् नास्टका प्रवर्धन तथा प्रचार महाशाखा प्रमुख लुना बज्राचार्य।
उहाँहरू अघि बढ्न पाउनु भएको छैन महिलाहरू, किनभने यहाँ चाहिँ कतिपय सोसाइटीको नर्म्सहरूले गरेर, यहाँको चलनहरूले गरेर उहाँहरू चाहिँ अझै पनि पिछडेकोमा नै गनिन्छ कि।
सन् 2019मा युनेस्कोद्वारा प्रकाशित एक रिपोर्ट अनुसार विश्वमा 29.3% अनुसन्धान वैज्ञानिक महिला छन्। समतामूलक सहभागिताको जति नै चर्चा गरे पनि महिला र पुरुष वैज्ञानिक बीच विश्वका सबै देशमा समानता छैन। त्यसको प्रभाव नेपाल जस्तो पितृसत्तात्मक सोच भएको मुलुकमा त पर्ने भइहाल्यो। त्यसमाथि सरकारले महिला वैज्ञानिक उत्पादन गर्न चाहिने लगानी, गुणस्तरीय शिक्षा र सिकाइपछिको रोजगारी सुनिश्चित गर्न राज्य जिम्मेवार हुनुपर्ने देखिन्छ। रेडियो कान्तिपुरका लागि सुनिता लोहनी।